यो प्रदेश नम्बर 1 कोशी प्रदेशको मुख्यमन्त्रीको कार्यालय हेर्नुहोस्। यो मुख्यमन्त्रीको कार्यालय यसरी जल्या छ नि। यो बिल्डिङ जलेको मात्र छैन, हेर्नुहोस् है, यसले गम्भीर प्रश्न खडा गरेको छ। काठमाडौँको सिंहदरबार जल्यो, शीतल निवास जल्यो, मुख्यमन्त्रीको कार्यालय जल्यो। हाम्रो सुरक्षा संयन्त्रबारे ठुलो प्रश्न उठेको छ। राज्यविहीनता भयो जस्तो भयो हेर्नुहोस्। आन्दोलन हरेक देशमा ठुल्ठुलो हुन्छ, तर हाम्रो के रहेछ त, हाम्रो तयारीहरू के रहेछन्, हामीले कसरी जनताहरूलाई आश्वस्त पार्न सक्दा रहेछौँ हेर्नुहोस्। सिंहदरबार जगाउन सकिएन, राष्ट्रपति भवन जगाउन सकिएन, प्रदेश मुख्यमन्त्री कार्यालय जगाउन सकिएन। यसले एउटा त्रासको वातावरण सिर्जना गरेको छ। हेर्नुहोस्, एउटा देशले अर्को देशमा हमला गर्दाखेरिसम्म यस्तो क्षति भएको हुँदैन त्यहाँ, तर यहाँ एउटा सङ्गठित शक्ति होइन, एउटा सङ्गठित शक्ति पनि होइन, हतियारधारी शक्ति पनि होइन। त्यसले हमला गर्दाखेरि पुरै भ्याकुम खुला छोडियो, पुरै नै खुला छोडेर लुटपाट गर्नलाई चाहिँ, आगजनी गर्नलाई केही समयलाई चाहिँ पुरै छोडियो। यो राजनीतिक नेतृत्वको असक्षमता त छँदै, हाम्रो प्रशासनिक नेतृत्व, हाम्रो सुरक्षा निकायको पनि हाम्रो असक्षमता एकदम नै देखियो। हेर्नुहोस्, हाम्रा यत्रा चाहिँ सेना, यत्रा प्रहरी, यति अरबौँ रुपियाँ चाहिँ खर्च गरेर तालिम दिएका, यत्रा हतियार, यति साधनहरू कहिले के काम लाग्यो? सामान्य अवस्थामा जनताहरूलाई डन्डा लाउनुको लागि मात्रै हो। आफ्नै मुख्य मुख्य चाहिँ ठाउँहरूसम्म सुरक्षा गर्न नसक्ने अवस्था यो कसले बनाइदियो? के उनीहरू आफै सेलेन्डर गरेर हिँडेका हुन् र सुरक्षा निकायहरू, कि माथिको आदेश त्यस्तो थियो? त्यसले गर्दाखेरि।